वीरेन्द्रनगर स्थित जिल्ला ट्राफिक प्रहरी कार्यालयमा पुग्दा पुराना तथा नयाँ मोटरसाइकल र ठूला सवारी साधनहरू लस्करै राखिएको देख्न सकिन्छ। सोरुममा बिक्रीका लागि राखिएका जस्तै देखिने मोटरसाइकल भने केही भन्सार छलेर अवैध रूपमा नेपाल भित्राइएका र केही कागजात नपुर्याएर सञ्चालनमा ल्याइएका सवारी साधन हुन्। ट्राफिक प्रहरीले नियन्त्रणमा लिएका ती सवारी करिब 2-3 वर्षदेखि नै ट्राफिक प्रहरी परिसरमा थन्किएका छन्। अहिले करिब 3 दर्जन बढी मोटरसाइकल ट्राफिक कार्यालयको हाताभित्र छन्, तर तीमध्ये केही थोत्रा भइसकेका छन्। जिल्ला ट्राफिक प्रहरी प्रमुख उदय सिंह सिजापतिले भने नियन्त्रणमा लिएका चोरीका सवारी साधनको लगत सङ्कलन गरी अबको केही समयभित्र सबै चोरीका सवारी साधनहरू भन्सार प्रक्रियामा लैजाने तयारी गरिरहेको बताउनुभयो।
खास गरी भन्सार कार्यालय नेपालगञ्ज भएको अवस्थामा हामीले यो म आएदेखि प्रक्रिया चालेर आन्तरिक राजस्व कार्यालयसित समन्वय पनि गरिरहेको छु र अलिकति यो गाडीहरू बाइकहरू जुन यो मेरो पार्किङमा रहेको अवस्थामा यी पार्किङ भएका सवारी साधनलाई पनि अब यो लोड गरेर ट्रकहरू व्यवस्थापन गरेर भन्सार लैजानु पर्यो र प्रक्रिया अलिकति मिलाएर पूर्ण रूपले कानुनी सबै सिस्टमहरू मिलाएर लैजानु पर्ने भएको हुँदा अलिकति झन्झटिलो भएको हुँदा यसलाई मैले सबै प्रक्रियामा ढालेर चिठीपत्रहरू बनाउने र भन्सार कार्यालय र यहाँको सम्बन्धित निकायहरूसित सरोकार समन्वय गरिराखेको अवस्था छ। यसलाई चाँडै नै यहाँबाट मैले अब प्रक्रिया पुर्याएर नेपालगञ्ज भन्सार कार्यालय पुर्याउने व्यवस्था मिलाइरहेको छु।
ट्राफिक कार्यालयमा मात्रै होइन, जिल्ला प्रहरी कार्यालयको परिसरमा पनि दर्जनौं सवारी साधन थन्किएका छन्। विभिन्न दुर्घटनाबाट नियन्त्रणमा लिइएका सवारी साधनहरू विगत 3-4 वर्षदेखि प्रहरी परिसरमै छन्। जिल्ला प्रहरी कार्यालयका डीएसपी रवि रावलले व्यक्तिसँगै नियन्त्रणमा लिएका सवारीको अदालतले मुद्दा किनारा नलगाउने बेलासम्म सवारी प्रहरीकै संरक्षणमा राख्नुपर्ने बताउनुभयो।